पायो भने भाग्य हो है। हाम्रो विगत त्यसरी बित्या थियो, यस्तो सरहरू पनि त्यतिखेर आउनुहुन्थेन। हेर्नुहोस्, यस्ता यस्ता कुरा सिकाउनलाई तपाईँहरू त भाग्यमानी हुनुहुँदो रहेछ। अब भन्नुहोस्, म त्यही विद्यार्थी जसको बल्ल बल्ल धमिलो पानी धाराबाट आउँछ, बल्ल बल्ल जङ्गल गयो भने पानी भेटिन्छ, यस्तो बेला कसरी बाँच्ने सर, त्यो आधार पनि सिकाइदिनुहोस् त बच्चा बच्चीलाई, त्यो पनि फाइदा होला।
धन्यवाद छ, धन्यवाद छ। केही पनि गर्नु पर्दैन। हामी जुम्लामा जन्मेका छौँ, हुम्लामा जन्मेका छौँ, हामी अलिकति हाई अल्टिट्युड भएको ठाउँमा जन्मेका छौँ भने साँच्चै भन्दा पूर्व जन्ममा हामीले धर्म गरेका छौँ, हामी पुण्य कमाएका रहेछौँ, त्यस कारणले त्यहाँ जन्मिन पायौँ। त्यहाँको पानी अहिले पनि जीवित छ, त्यहाँका मूलहरू अहिले पनि सफा छन्। तर जति सहर केन्द्रित हुँदै आयौँ, जति रुखको ठाउँमा सिमेन्टेड रुखहरू खडा हुँदै गए, आज खेती होइन हजुर, घर बनाउने खेती भएका छन्, गमला होइन हजुर, फलफुल होइन हजुर, आज सिमेन्टेड रुखहरू लागेका छन्। यस्तो ठाउँमा हामीले फजुल खर्च गरेर अनावश्यक हामीले हिजो हामीले भन्थ्यौँ हाम्रो क्षमता हेर्ने हो भने त एन्ड्रोइड मोबाइल बोक्ने क्षमता पनि होइन, इन्टरनेट चलाउने क्षमता पनि छैन, त्यो पैसा कहाँबाट आउँछ? इन्टरनेट चलाउनको लागि पनि यो शरीर स्वस्थ हुनुपर्छ होला। यदि तपाईँले भने जस्तो त्यही फजुल खर्च हुने पैसा अलिअलि दिनको 50-52 रुपियाँ सेभिङ गर्छौँ र त्यो बा आमाले जुन सपना देखेर हामीलाई गाउँबाट सहरसम्म पढ्न पठाउनु भएको छ, फेरि पनि एक्स्ट्रा ती बाबा आमालाई हाम्रो उपचारको लागि एक्स्ट्रा बर्डन दिन चाहन्नौँ भने आजैदेखि हामीले ती बाबा आमालाई माया गर्छौँ भने, आफूलाई माया गर्छौँ भने, मैले अघि नै भने, यदि त्यही हामीलाई खर्च पठाएको, पढ्न पठाएको, मासिक रूपमा हामीले पानी किनेर खान्छौँ, मात्रै चापाकल दिनुभएको छ घरबेटीले, इनार छ, बोरिङको पानी छ भने त्यसलाई प्युरिफाई गर्नको लागि हामीले गरिरहेछौँ। त्यो टेक्नोलोजी छ, धमिलो पानी देखिन्छ, चुन देखिन्छ, कपडामा मात्रै पनि छान्न सकिन्छ। तर एउटा घुल्ने तत्त्व हुन्छ मिनरलहरू भने अर्को नघुल्ने हुन्छ। यदि घुलिसकेपछि नाङ्गो आँखाले देख्दैन, त्यो नाङ्गो आँखाले देख्न नसक्ने चिज चाहिँ हाम्रो शरीरको लागि अत्यन्तै ठुलो हानिकारक पनि हुनसक्छ। त्यस कारणले गर्दा आज 28,000 30,000 को लागि हामीले लोभ गर्दै गर्दा अथवा कन्जुस गर्दै गर्दा दिनको 100 रुपियाँको नास्ता अथवा बाहिर गएर चटपटेहरू अनावश्यक ठाउँमा खाँदै गर्दा हाम्रो स्वास्थ्य बिग्रिरहेको अवस्था हामीले केयर गरेनौँ। तर ती दिनको 50 रुपियाँ मात्रै सेभिङ गर्दा हाम्रो टोटल 5 जना 7 जना परिवारलाई हामी सेभ गर्न सक्छौँ भने यो डिभाइस महँगो छैन एउटा। दोस्रो कुरो, म कोठामा बस्छु, मसँग घर छैन, पानीको स्रोत छैन, मैले त गाग्रीमा, बाल्टीमा, घडामा भरेर ल्याएर त्यो पानी प्रयोग गर्छु भने यो डिभाइसले ती कुराहरूलाई पनि शुद्धिकरण गरेर मेरो सानो रुम छ भने पनि त्यही रुममा राखेर पोर्टेबल डिभाइस भएको हुनाले त्यहाँ पनि प्रयोग गर्न सक्छु। दोस्रो, तेस्रो कुरा, तपाईँ र मैले मनले चाहन्छौँ भने संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। प्लानिङ गरौँ, बजेट गरौँ। त्यसैले त्यो कम्पनीले भनेको छ तपाईँले आज यो पैसा म्यानेज गर्न सक्नुहुन्न, 18 महिनाभित्रको प्लानिङ गर्नुहोस्, 18 महिनापछि फजुल खर्च हुने पैसा खुतुर्केमा हालेर पनि तपाईँहरूले घरमै राखेर पनि यो मेसिन लिन सक्नुहुन्छ। त्यसैले मैले भनेको छु, तपाईँ र हाम्रो स्वास्थ्य हाम्रै हातमा छ, सुरु गरौँ हाम्रै साथमा आफ्नो स्वास्थ्य, सुरुवात गरौँ हाम्रै साथमा भन्दै।